म यसो हेर्छु माओवादी नभएको आज ठाउँ देख्नुहुन्न। फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो। मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै भन्नुहोस् न। फुट्दा फुट्दा जब यो सकिन्छ नि त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो सक्यो कि सकेन अझै हिसाब हुँदैछ भन्नुहोस् न। यो साँचो कुरा हो नि त, होइन? चलिराखेको छ, एउटा दुइटा कुरा होइन। माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्। किनकि माओवादीको मन शान्त छैन कि, मन शान्त नभए दिमाग स्थिर छैन, दिमागमा अनेकौँ खालका तर्कनाहरू छन् हाम्रा भन्नुहोस् न, भयङ्कर ठुला ठुला तरङ्गहरू छन्। हामी शान्त भएर बस्ने मान्छे त होइनौँ नि त। हामीलाई देश बदल्ने इच्छा छ हामीभित्र भन्नुहोस् न, समाजवाद ल्याउने चाहना छ, देशलाई हामी चाहिँ यस्तो बनाउने इच्छा छ हाम्रो चाहिँ। हेर्नुहोस्, जताबाट गए पनि त्यो देख्छौँ कि हामी साम्राज्यवादीको अगाडि भिख थापेर खाने मान्छे होइन कि हामी। हामीलाई त अङ्ग्रेजहरूले फुटायो कि पहिला पनि, लुकाएर हानेर हामीलाई चाहिँ छेदविच्छेद पारे नि त अङ्ग्रेजहरूले, होइन? अङ्ग्रेजहरूको षड्यन्त्रमा नेपाल पर्यो कि हामीलाई सेनामा भर्ती गरेर चाहिँ उनको भिखारी बनायो भन्नुहोस् न अङ्ग्रेजले, होइन? सारा गर्यो। नेपालीहरू त्यो होइन, नेपाली आफ्नै पौरखमा, आफ्नै गौरवमा, आफ्नै क्षमतामा बाँच्न सक्ने देश हो यो, त्यहाँका मान्छेहरू हौ नि हामी, होइन? त्यस्तो हामी शान्त छैनौँ। हामी हुँदा हुँदा कस्तो पनि छ भन्दाखेरि जहाँ पनि भेटिन्छ माओवादीहरू। माओवादी सायद नपुगेको विश्व पनि छैन होला। 52 92 देशमा अमेरिकाले एकैचोटि भिसा खोलिदिएको हो, मेरो ख्यालमा चाहिँ कति 68 69तिर, होइन? त्यसपछि गएर विश्वले भिसा खोलिदियो हाम्रो लागि भन्नुहोस् न, ढोका खोलिदिएको जस्तो भयो। नेपाली जनताहरू हरर छिरेपछि माओवादी नपुगेको कुनै देश छ जस्तो मलाई लाग्दैन।